नमस्कार, म सुशीला ढकाल अधिकारी। हामी सिर्जनाको चौतारी युट्युब च्यानलमा रहेका छौँ। यहाँहरू सम्पूर्णलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी अक्षरधाम प्रकाशन गृहमा आइपुगेका छौँ। यहाँ यससँग सम्बन्धित आदरणीय व्यक्तित्व हाम्रो डाक्टर छायादत्त न्यौपाने, वरिष्ठ साहित्यकार डाक्टर छायादत्त न्यौपानेसँग हामी उहाँसँग सम्बन्धित विषयवस्तुमा र अक्षरधामको बारेमा र बाल साहित्यको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई यस सिर्जनाको चौतारी युट्युब च्यानलमा।
नमस्कार, धन्यवाद यहाँलाई।
के छ यहाँ आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
के गर्दै हुनुहुन्छ हिजो आज?
त्यस्तो विशेष केही छैन। म बाल साहित्यको विद्यार्थी, बाल साहित्यमै लागिराखेको छु। त्यसमा केही गर्न सकिन्छ कि भन्ने सृजनात्मक कामहरू, समीक्षाका कुराहरू पनि चलिरहेका छन्, त्यसैमा व्यस्त छु।
आज हामी अक्षरधाम प्रकाशन गृहमा आइपुगेका छौँ। यहाँ अक्षरधाममा आबद्ध हुनुहुन्छ, यसमा जोडिनु भएको छ।
हजुर हजुर हो।
के हो यो अक्षरधाम भनेको?
अक्षरधाम, अक्षर भनेको अक्षर अङ्कहरू सिर्जना गर्ने, खेल्ने, तिनीहरूसित सृजनात्मक कर्ममा रमाउने कुरा रह्यो। अनि धाम भनिसकेपछि यसले पवित्र स्थान, अक्षरहरूको सङ्ग्रह भन्ने अर्थ पनि लगाउन सकिएला। यो पढाइ लेखाइसँग, पाठ्य सामग्रीहरू उत्पादनसँग सम्बन्धित संस्था भएको हुनाले र अक्षरधाम भनिसकेपछि अक्षरहरूको खेती गर्ने ठाउँ भनेर हामीले बुझ्यौँ भने मलाई लाग्छ हामी ठिक ठाउँमा हुन्छौँ।
यसले के के काम गर्छ त?
मैले सङ्केत गरिहालेँ, यसले पाठ्य सामग्रीहरू उत्पादन गर्छ र विशेष गरी बालबालिकाहरूका लागि चित्रमय सामग्रीहरू उत्पादन गर्छ। पठन पाठनका लागि गीत, कविता, कथा, निबन्ध, नाटकहरू उत्पादन गर्छ र यी यसले उत्पादन गर्ने बालमैत्री सामग्री हुन्छ।
ए,
बालकहरूले मन पराउन् भनेर उनीहरूको मनोविज्ञानलाई ध्यानमा राखेर, उनीहरूको उमेरलाई ध्यानमा राखेर, उनीहरू कस्तो परिवारमा समाजमा हुर्केका छन् अनि उमेर अनुसारको रुचि के हुन सक्छ भन्ने कुरालाई समेत ध्यानमा राखेर बालमैत्री पाठ्य सामग्री उत्पादनमा हामीले जोड दिएका छौँ। त्यसै अनुसार कोसिस गरिराखेका छौँ। त्यसै अनुसार खोज अनुसन्धान गरी बाल सिर्जना गर्ने प्रयत्न यो अक्षरधामले गर्दै आएको छ।
यो अक्षरधाम प्रकाशन गृह खोल्नुपर्ने उद्देश्य, यहाँको सोच कसरी आएर कसरी सुरु गर्नु?
यो मेरो मात्रै सोच भन्दा पनि अरू साथीहरूको पनि सोच हो र अक्षरधाम भन्ने नाम प्रिय लाग्यो। अक्षरहरूसित चलखेल गरिने भयो, मैले अघि पनि सङ्केत गरेँ। अनि अङ्कहरू पनि यसमा हुने भए, चित्रहरू हुने भए, पठनसित कुराकानी भयो, अडियो भिडियो बनाउन पनि सकिने भयो र सन्दर्भ सामग्रीहरू उत्पादन गर्नका लागि एउटा निश्चित संस्था चाहिने भयो। त्यो संस्थालाई हामीले विधिवत रूपमा दर्ता गरेर अगाडि बढ्नुपर्ने भयो। के नाम राख्नु भन्दाखेरि अक्षरधाम राखौँ भन्ने हाम्रो सहमति भयो र त्यही अनुसार अक्षरधाम नाम रहन भयो। र अहिले पछिल्लो समय तपाईँहरू जस्ता धेरै पत्रकार साथीहरूले अनि यससँग सम्बन्धित साथीहरूले अथवा जसले यो नाम सुन्नुभएको छ सबैलाई मन परेको छ। हामीलाई चाहिँ राम्रै नाम छानिएछ भन्ने लागेको छ।
यसले के कस्ता सामग्री, पाठ्य सामग्रीहरू चाहिँ प्रकाशन गरेका छन् त?
यसले अब मैले सङ्केत गरेँ, बालकथाहरू छन् प्रशस्त, चित्रमय सचित्र बालकथाहरू छन्, साना साना पाठहरू, त्यसमा ठुल्ठुला चित्रहरू भएका पनि। अनि त्यसपछि नाटकहरू पनि छन्, बाल निबन्धहरू पनि छन्। बच्चाहरूलाई सृजनात्मक सिप कसरी सिकाउन सकिन्छ, उनीहरूको रुचि पठनतिर, पठन संस्कृति निर्माणतिर कसरी गराउन सकिन्छ, अनि उनीहरूको पाठ्य पुस्तकसँग सन्दर्भ सामग्री कसरी जुटाइदिन सकिन्छ भन्ने कुराहरूलाई चासो दिएर यसैसँग सम्बन्धित बाल साहित्यका कृतिहरू प्रकाशित गर्नु र बाल पाठकहरूसम्म पुर्याउने पनि यसले प्रयत्न गर्दछ। त्यहाँसम्म पुर्याउने प्रयत्न गर्छौँ। र अर्को रमाइलो कुरो के जोड्न चाहेँ मैले भन्नुहुन्छ भनेदेखि बाल पाठकहरूले पनि यहाँका सामग्रीहरू खुब मन पराउनु भएको छ। सचित्र भएको हुनाले रङ्गिन र अलिकति अब यहाँले अनुमति दिनुभयो भने म अलिकति फर्काएर पनि देखाउन सक्छु। यस्ता चित्रमय छन् यी।
हुन्छ, ठिकै छ।
यस्ता सामग्रीहरू बाल साथीहरूले खुब मन पराउनु भएको छ अनि चित्रमय सामग्रीहरू छन्। हामीले एकदमै उपयोगी र सृजनात्मक काम कसरी गर्न सकिन्छ अनि साना बच्चाहरूबाट नै हामीले श्रमप्रतिको सम्मान अनि सबै साथीभाइहरूप्रतिको सम्मान गर्न सकिन्छ भन्ने कुरालाई पनि हामीले ध्यानमा राख्नुपर्छ भन्ने लाग्छ। यो कति मिठो पुवा भनेर छ, यसमा चाहिँ अब हाम्रो संस्कृति अनुसारको खाने परिकार हो पुवा। अब यो विद्यालयमा खाजाको रूपमा पनि लान सकिन्छ, हामीले बनाउन सकिन्छ। कसरी बनाउने पुवा, पुवा के को बन्छ अनि के का लागि उपयोग हुन्छ भन्ने सिपसहितको पुवाको बारेमा यो कृति छ र यो साना भाइ बहिनीहरूले पनि बुझ्न सक्ने किसिमको बनाउने कोसिस गरिएको छ। अब धेरै साना एक कक्षा दुई कक्षा अथवा त्योभन्दा सानाहरूलाई त हामीले पढेर सुनाइदिनु पर्ने हुन्छ,
चित्र हेरेर बुझ्ने पनि छ।
चित्र हेरेर उनीहरू रमाउन सक्छन्। यस्तो किसिमले चाहिँ हामीले बाल सामग्री निर्माण गर्छौँ, यही हाम्रो उद्देश्य हो। अब अहिलेको समयमा यसलाई अडियो भिडियोबाट पनि लैजानुपर्छ भन्ने महसुस भइराखेको छ, हामी त्यसअनुसार पनि लागिरहेका छौँ।
यो अक्षरधाम प्रकाशनले के यो बाल पुस्तकहरू मात्रै प्रकाशन गर्छ?
विशेष गरी बाल पुस्तकहरू मात्रै प्रकाशन गर्छ, अब अरू गर्दैन भनेर त्यस्तो सीमा तोकिएको छैन। अरू पनि फाटोफुट्टो कथाका किताबहरू, निबन्धका किताबहरू केही छन्। स्रष्टा साथीहरू आउनुभयो, उहाँहरूले आग्रह गर्नुभयो भने हामीले त्यसरी पनि काम गरेका छौँ केही थोरै मात्रामा। तर हाम्रो प्राथमिकता, हाम्रो जोड र हाम्रो अभ्यास भनेको बाल पाठ्य सामग्रीकै हो। बालकहरूकै निम्ति हामीले उपयोगी सामग्री कसरी उत्पादन गर्न सकिन्छ भन्ने प्रयत्न नै हाम्रो रहन्छ र त्यही अनुसार काम गरिरहेका छौँ। उत्पादित सामग्रीहरू पनि मैले यहाँलाई केही देखाएँ पनि त्यस्तै किसिमका रहेका छन्। यो यस्तो किसिमले हामी दिन्छौँ। यी यहाँले देख्नुभयो भने यो केरै केरा, यो केराको मात्रै किताब हो। केराको बारेमा मात्रै, यसको केराको धार्मिक महत्त्व, केराको स्वास्थ्यसँग सम्बन्धित कुरा, केराबाट बन्ने परिकारहरू का बारेमा पनि, अनि यसको इतिहास, उत्पादन कसरी भन्ने खालका कुराहरू पनि यसमा छन्।
ए।
यो हाम्रा कुरा भनेर आएको छ। यो हाम्रा कुरा हामी नेपालीहरूका कुरा छन्। हामीले आकाशका कुरा गर्छौँ, धरतीका कुरा गर्छौँ, उत्पादनका कुरा गर्छौँ। तिनै नै विषयहरूसित जोडिएर हामीले प्रशस्त सामग्रीहरू उत्पादन गरेका छौँ भन्ने लाग्छ। अब यो अलिकति यात्रा जस्तो पनि छ।
ए।
यसमा बाल साथीहरू, बालबच्चाहरू यात्रामा जाँदाखेरि कति रमाउँछन्, खुसी हुन्छन्। त्यसमा पनि हात्ती चढ्न पाए भने झन् कति खुसी हुन्छन् भन्ने किसिमका सामग्रीहरू पनि हामीसँग छन्। अब समग्रमा हामीले बाल साहित्यलाई जोड दिनुको पछाडि बाल मनोविज्ञान अनुकूलका रमाइला सामग्री दिन सकियो भने उनीहरूलाई केही न केही नैतिक सन्देश, व्यावहारिक सन्देश, हाम्रो संस्कार संस्कृतिसँग सम्बन्धित सन्देश अनि विभिन्न पशुपन्छीहरूसित मित्रवत व्यवहार गर्नुपर्छ, उनीहरू मैत्री हामी हुनुपर्छ, वातावरण मैत्री हुनुपर्छ भन्ने कुरालाई समेत ध्यानमा राखेर हामीले सामग्रीहरू उत्पादन गर्ने भएको हुनाले ती सामग्रीहरू पनि हामीले राखेका छौँ। यहाँ कति विज्ञानको आविष्कारसँग सम्बन्धित कथाहरू पनि छन्, अनि कति चाहिँ वातावरणसँग सम्बन्धित कथाहरू पनि छन्, कति अब विद्यालयको पेरिफेरीमा रहेका सामग्रीहरू पनि छन्, कति वन जङ्गलसित जोडिएका सामग्रीहरू छन्। यसरी हामीले विविध विषयवस्तुलाई लिएर अनि बालक अनुकूलको भाषा, बालक अनुकूलको परिवेशलाई समेत मनोविज्ञान बुझेर अनि त्यस्तो परिवेशलाई चित्रमय बनाएर अथवा सम्भव भएसम्म हामीले धेरै रङ्गिन र राम्रो कागजमा राखेर अनि प्रस्तुत गर्ने गरेका छौँ।
मनोविज्ञान बुझेर।
यी धेरै राम्रा सामग्री हामीले उत्पादन गर्ने कोसिसमा छौँ भन्ने लाग्छ। यो एउटा बालबच्चाहरूका निमित्त उपयोगी काम गर्ने हाम्रो प्रयास हो र भइरहेको छ भन्ने विश्वास पनि हामीलाई लागेको छ। तपाईँहरू जस्ता साथीहरूले पनि यसलाई विश्वास गरिदिनु भएको छ, मन पराइदिनु भएको छ भन्ने हाम्रो बुझाइ छ। विभिन्न विद्यालयका सरहरू, म्याडमहरू आउँदाखेरि पनि उहाँहरूले पनि यसलाई हेरिदिनुहुन्छ। कतिपय साना बाल साथीहरूले पनि यहाँ को यो अवलोकन भ्रमण गर्नुभएको छ, आउनेहरूले धेरैले मन पराउनु भएको छ। उहाँहरू आउनुभयो भने अब यहाँ आउने बाल साथीहरू जुन हुनुहुन्छ उहाँहरूलाई मैले चाहिँ के पनि सल्लाह दिएको छु, साथीहरूलाई सल्लाह गरेको छु भने यहाँ भएका किताबहरूमध्ये एउटा किताब उहाँहरूले मन परेको किताब चाहिँ उपहार दिने, अनि फ्रीमा निःशुल्कमा।
ए, फ्रीमा।
अनि त्यसपछि अरू चाहिँ उहाँहरूलाई मन पऱ्यो भने अभिभावक हुनुहुन्छ भने उहाँहरूले अत्यन्त न्यूनतम मूल्यमा प्राप्त गर्न सक्ने वातावरण पनि हामीले मिलाएका छौँ। हाम्रो उद्देश्य भनेको राम्रा सामग्रीहरू आउनुभयो भने अनि हामीले सकेसम्म हाम्रा सामग्रीहरू लक्षित पाठक कहाँ पुगुन् भन्ने उद्देश्यले यसलाई त्यही किसिमको व्यवस्थापन गर्ने कोसिस पनि गरिरहेका छौँ र हामीले आह्वान पनि गर्छौँ तपाईँको यो भिडियो मार्फत अभिभावकहरू आफ्ना बाल बच्चाहरू लिएर यहाँ आउनुहोस्, हेर्नुहोस्, उहाँहरूलाई मनपर्ने सामग्रीहरू लैजानुहोस्, पुस्तकसँग खेल्न दिनुहोस्, चित्रहरूसँग खेल्न दिनुहोस्, पात्रहरूको बयान गर्न लगाउनुहोस्।
यस अक्षरधाम प्रकाशनमा आउनुभयो भने। ए।
यो पढ र त्यो पढ भनेर आदेश र आग्रह नराखिकन उनीहरूको रुचिअनुसार पुस्तकसँग रमाउने परिवेश तयार गरिदिनुहोस्, वातावरण तयार गरिदिनुहोस्। त्यसो भयो भने आजका कर्णधार बालकहरूको भविष्य उज्यालो हुन्छ। बालकहरूको भविष्य उज्यालो हुनु भनेको हाम्रो समाज उज्यालो हुनु हो। हाम्रो समाज उज्यालो हुनु भनेको देश निर्माणमा पनि हाम्रो त्यो ढङ्गको सहयोग पुग्नु हो। हामीले पठन संस्कृतिलाई सकेसम्म अगाडि बढाउनु पर्नेछ र बालकहरूलाई पुस्तक मैत्री बनाउनु पर्नेछ। यो हामी सबैको साझा दायित्व हो, अभिभावकहरूको दायित्व पनि हो, हामी स्रष्टाहरूको दायित्व पनि हो, अनि विद्यालयका गुरुहरूको दायित्व पनि हो, समाजको दायित्व पनि हो। अझ राष्ट्रले पनि यसका लागि चाहिँ बालबालिकाहरूका लागि विशेष व्यवस्था गर्नुपर्छ र पुस्तकालयीय उपयोगका लागि सबैतिरबाट प्रेरित गर्नुपर्छ बालकहरूलाई भन्ने लाग्छ। हामी त्यो ढङ्गको काम आफ्नो तहबाट आफ्नो क्षमताले भ्याएसम्म गर्दै आएका छौँ र गर्ने प्रयत्नमा छौँ, गरिरहन्छौँ भन्ने लाग्छ।
अनि यहाँले त किन बाल साहित्यमा यति धेरै सुरुमा, अहिले त यति धेरै प्रकाशन सुद्धा गरिसक्यो आफ्नै कृतिहरू बाल साहित्यका होइन, कसरी चाहिँ आकर्षित हुनुभयो यसमा सुरुमा?
हजुर, अब मलाई के लाग्यो भन्नुहुन्छ भने सुरु सुरुमा यो विद्यालय शिक्षणमा म पनि प्रवेश गरेको थिएँ। त्यतिखेर गर्दाखेरि बच्चाहरूलाई नयाँ नयाँ चिजहरू पढ्न दिँदा, नयाँ नयाँ सामग्रीहरू पाउँदा उनीहरू खुसी भएको मलाई अनुभूति भयो। आफूलाई पनि नयाँ कुराहरू भन्न पाउँदा, पाठ्य पुस्तकको भन्दा नयाँ चिज दिन पाउँदा छुट्टै किसिमको अनुभव र अनुभूति हुँदो रहेछ। त्यो खालको अनुभव र अनुभूतिबाट पनि म अलिकति प्रेरित भएँ। अझ नढाँटिकन प्रारम्भिक चरणको कुरा गर्ने हो भने त आफू पनि लेखक कसरी बन्न सकिन्छ, पत्रिकामा नाम कसरी आउला, पुस्तकमा नाम कसरी छापिएला भन्ने एक किसिमको हुटहुटी पनि थियो त्यति बेला। अहिले चाहिँ त्यसरी नाम आउनु, नाम जोडिनु भनेको एउटा जिम्मेवारी पनि हो, जिम्मेवारी बोधका साथ काम गर्नुपर्दो रहेछ। त्यो सस्तो किसिमले नाम छपाउने कुरा पनि सहज हुँदो रहेछ भन्ने पनि लाग्छ। तर त्यो किसिमले आएर बालबालिकालाई नयाँ नयाँ सामग्री दिँदाखेरि उनीहरू जुन खुसी भए, उनीहरूको मुहार हँसिलो भयो, त्यो कुरालाई ध्यानमा राखेर अनि बाल पाठ्य सामग्री उत्पादन गर्नु भनेको धेरै राम्रो रहेछ। अनि अर्को कुरा मैले यहीँ सँगसँगै यहाँको प्रश्नसँगै के जोड्न चाहेँ भने वास्तवमा हामीले हाम्रो समाजलाई, हाम्रो देशलाई राम्रो बनाउनु छ भने त बालकहरूलाई राम्रा कुराहरू दिने हो। उनीहरूलाई कुनै किसिमको आदेश र निर्देश नगरिकन सहज स्वाभाविक ढङ्गले नैतिक सन्देश सम्प्रेषण गर्नका लागि यी रमाइला सामग्रीहरू उत्पादन गरियो भने त्यो धेरै राम्रो हुन्छ। र बालकहरूले यस्ता राम्रा चिजहरू पाए भने उनीहरूले आफ्नो जीवनमा त्यसलाई उपयोग गर्न सक्छन्, सिक्न सक्छन् र उनीहरूले गरे भने समाजले लामो समयसम्म उनीहरूबाट केही न केही उपयोगी चिजहरू पाउन सक्छ। तर प्रौढ साहित्यमा लागि भने प्रौढ साहित्य त एक त प्रौढहरूले हाम्रो कुरो पत्याउन गाह्रो मान्लान्, पत्याइहाले भने पनि व्यवहारमा ल्याउन मुस्किल पर्ला, व्यवहारमा ल्याइहाले भनेदेखि पनि कति समय ल्याउँछन् त, थोरै समयका लागि हुन्छ। तर बच्चाहरूलाई राम्रा चिज दिनु सकियो र उनीहरूलाई हामी व्यवहार मैत्री, श्रमप्रति सम्मान गर्ने, हामीहरू विभिन्न मानिसहरू एकअर्कालाई मद्दत गर्ने अनि अरू प्राणीहरूसँग पनि मित्रवत व्यवहार गर्ने, पर्यावरणीय स्थितिमा सुधार गर्ने जस्ता कुराहरूलाई बालकको अनुकूल बनाएर प्रस्तुत गर्न सकियो भने त यो ज्यादै उपलब्धिमूलक काम हुन सक्छ। यतातिर पो लाग्नुपर्ने रहेछ भनेर अध्ययन गर्ने र अध्यापन गर्ने क्रममा मलाई यी विभिन्न गोष्ठीहरू समेतमा सहभागी हुँदाखेरिका कुराहरूले यतातर्फ लाग्न प्रेरित गरे र यतातर्फ लाग्नु राम्रै काम हो भन्ने जस्तो लागिरहेको छ
आजका बालक भोलिका राष्ट्र चालक पनि भनिन्छ होइन, यहाँको भनाइमा त्यही बुझेँ मैले।
भनिन्छ। हजुर,
अहिलेदेखि बालबालिकालाई अब राम्रो शिक्षा दिन सकियो भने भोलि गएर राम्रो भएर निस्किन्छन् र देश चलाउँछन् भन्ने यहाँको धारणा रहेको छ।
एकदम यहाँले
यहाँ वरिष्ठ साहित्यकार हुनुभयो र बाल साहित्यकार पनि हुनुभयो।
हजुर पनि होइन, म बाल साहित्यकार नै हो, यहाँले पनि लगाउनै पर्दैन।
वरिष्ठ साहित्यकारको साथमा बाल साहित्यकार पनि हुनुभयो होइन। खास भन्यो भने बाल साहित्य भनेको के त?
अब बाल साहित्य भनेको के भन्नुहुन्छ भनेदेखि यो निकै विशाल र व्यापक विषय हो जस्तो लाग्छ। बाल साहित्यलाई हामीले दुई सन्दर्भमा अर्थ्याउने गरेको पाइन्छ। एउटा बालकहरूका निमित्त हामी प्रौढहरूले सिर्जना गरेको साहित्य, कथा, कविता, निबन्ध, नाटक आदि यी सबै। अर्को बालक स्वयंले सिर्जना गरेको साहित्य भन्ने किसिमले अर्थ्याइएको पाइन्छ। अहिलेको सन्दर्भमा केही हामीले किशोर भनेर अर्थ्याउने, बालक भनेर अर्थ्याउने गर्दा पनि 5-7 वर्षकै बालकहरूले पनि हामीले यी तपाईँकै जस्तै युट्युब च्यानलहरू, विभिन्न च्यानलहरूले के देखाइरहेको हुन्छ, उनीहरूले बडो प्रौढले जस्तो परिपक्व कुरा गरिराखेको त्यस्तो पनि पाइन्छ। अब जसले जसरी लेखे पनि बाल साहित्य चाहिँ के हुन्छ जस्तो मलाई लाग्छ भने उमेरलाई ध्यानमा राखेर अनि बालबालिकाको शैक्षिक अवस्था, उनीहरू कतिमा पढ्दैछन्, कति बौद्धिक क्षमता छ, त्यो कुरालाई ध्यानमा राखेर कस्तो परिवारमा उनीहरू हुर्कँदैछन्, पारिवारिक पृष्ठभूमि के छ, संस्कार संस्कृति के छ, परिवारले उनीहरूलाई कस्तो वातावरण दिइरहेको छ, अनि उनीहरू हुर्किँदै गरेको भूगोल, अनि उनीहरूले अनुभव गरेको प्रकृति, यी जम्मै कुराहरू समेतलाई ध्यानमा राखेर बालकहरूले आफ्नै कुराहरू गरिरहेको छु, आफ्नै कुराहरू पढिरहेको छु भन्न सक्ने गरी बाल मनोविज्ञान अनुकूलको प्रस्तुति बाल साहित्य हो। र यो बालकको पनि उमेर अनुसार फरक फरक पनि हुनसक्छ। उमेरको तहलाई ध्यानमा राखेर 5-7 वर्षसम्मको एउटा बाल साहित्य, अनि 8 वर्षदेखि 10-12 वर्ष अर्को, अनि 12-15 को अर्को, र त्योभन्दा माथि गइसकेपछि किशोर, अनि 19-20 वर्ष नागेपछिको प्रौढ साहित्य भन्ने किसिमले पनि हामीले वर्गीकरण गरेर अध्ययन गर्ने र त्यस किसिमको सिर्जना गर्ने परिपाटी हामी कहाँ पछिल्लो समय सुरु भएको छ। अब विश्व साहित्यमा त यसले धेरै पहिलादेखि नै यसको प्रभाव रह्यो। बेलायत, अमेरिका, जापान, चीन जस्ता विकसित मुलुकहरूले बाल साहित्यलाई धेरै पहिला विकसित तुल्याएर बालकहरूको अनुकूल ठुला अक्षरमा, ठुल्ठुला चित्रमा अनि ठुल्ठुला पानाहरूमा थोरै पाठ्य शब्दहरू राखेर, वाक्यहरू थोरै राखेर, चित्रहरू धेरै राखेर, हामीले भन्छौँ पनि नि त, हजार शब्दले भन्न नसकेको कुरा एउटै चित्रले भन्न सक्छ। त्यस्तै चित्रबाट उनीहरू खेलाउने, चित्रमै उनीहरू रमाउने, अनि चित्रकै विश्लेषण गरेर उनीहरूको त्यो वक्तृत्व कला, बोलाइ सिपको विकास पनि हुने, अनि उनीहरू आफैले भन्न सक्ने। मेरो आफ्नो अनुभव पनि छ। म विद्यालय शिक्षण गर्दाखेरि कतिपय पाठ्यपुस्तकमा भएका चित्रहरू विद्यार्थीले हेरेर यो विषयसँग त यो चित्र मिल्दैन भन्ने किसिमको विश्लेषण गरेको पनि पाइन्छ। र अब अहिले पछिल्लो समय आएर हामीले के पनि भन्न थालेका छौँ भन्दाखेरि विषयसँग ठ्याक्कै मिल्ने चित्र राख्ने नै होइन, त्यो विषयलाई समर्थन गर्ने चित्र राख्ने हो। विषयले भनेको, शब्दहरूले भनेको चित्र त्यहाँ भनिहालियो, त्यहाँ नभनिएको तर सान्दर्भिक त्यस्ता चित्रहरू पनि हामीले खोज्नुपर्छ। र त्यसरी चाहिँ बच्चाहरूको जुन काल्पनिक क्षमता, तर्क क्षमता, सृजनात्मक क्षमता, समग्र बौद्धिक विकासका लागि बाल साहित्यले सघाउन सक्छ र त्यो सघाउन सक्ने किसिमको सिर्जना गर्ने चुनौती हामी बाल साहित्य स्रष्टाहरूसँग छ। हामीले त्यो कुरालाई ध्यानमा राखेर बाल साहित्य सिर्जना गर्छौँ, उत्पादन गर्छौँ र ती सामग्रीहरू पढेर हाम्रा बाल पाठकहरू चाहिँ रमाउन सक्छन् भन्ने पनि हामीले विश्वास लिइरहेका हुन्छौँ।
यसको बजार चाहिँ कस्तो छ त अहिले पछिल्लो अवस्थामा?
अब यो चाहिँ चुनौतीपूर्ण छ। यहाँले सान्दर्भिक प्रश्न उठाइदिनु भयो, यो चाहिँ चुनौतीपूर्ण छ। किन चुनौतीपूर्ण छ भन्नुहुन्छ भनेदेखि हामी एकातिर त हामी नेपालीहरूले आर्थिक उन्नति गर्न नसकिरहेको हुँदाखेरि अभिभावकहरू आफ्नो दैनन्दिनी अनिवार्य आवश्यकता परिपूर्तिमै रुमलिनु परेको अवस्था छ एकातिर, यो पनि सत्य हो। अर्को सत्य के छ भन्नुहुन्छ भने बालबालिकाहरूलाई किताब किनिदिनुपर्छ, उनीहरूले किताब पढ्नुपर्छ, उनीहरू पुस्तकसँग प्रशस्त खेल्नुपर्छ भन्ने चेतनाको विकास र त्यस्तो खालको परिवेश तयार गरिदिने काम पनि भएको छैन, जसले गर्दा पुस्तकहरू जति छापिएका छन्, जति आइरहेका छन् पछिल्लो समय, त्यति बिक्री वितरण हुन सकिरहेका छैन। ल, मैले अघि पनि यहाँलाई कुरा राखेँ, हामी लक्षित पाठकसम्म कसरी किताब पुर्याउने, उनीहरूको रुचिकर कसरी बनाउने भन्ने कुरामा धेरै चिन्तित छौँ, लागिराखेका छौँ, तर त्यो कुरामा हामीले आशातीत सफलता पाउन सकिरहेका छैनौँ। यसको अर्थ हामी निराश छैनौँ।
यसैमा अझ अर्को प्रश्न नै सोधेँ मैले।
हजुर
अहिलेको 21औँ शताब्दीमा अहिलेका बच्चाहरू त प्राविधिक युग आएको छ, प्रविधिमा व्यस्त हुन्छन्, मोबाइल ल्यापटपतिर व्यस्त हुने समयमा यो बाल पुस्तकहरू पढ्लान् त?
हजुर। हो, यहाँले कस्तो राम्रो कुरा गर्नुभयो। हेर्नुहोस् त, बच्चाहरू अहिले यो प्रविधि मैत्री भन्नुभन्दा पनि प्रविधिका दास त भइराखेका छैनन्। हामीले आफ्ना बच्चाहरूलाई प्रविधिका दास त बनाइरहेका छैनौँ। सानो बच्चा छ, ऊ रुन्छ कराउँछ, के गर्छ भने उसलाई त्यो उसको रुवाई रोक्नका लागि, फुल्याउनका लागि हामीले मोबाइल बजाइदिन्छौँ, मोबाइल दिन्छौँ, मोबाइल हेरेर खुवाउँछौँ।
मोबाइल
हिजो मात्रै हाम्रो एकजना स्रष्टा साथीसँग छलफल भयो। के छलफल भयो भन्नुहुन्छ भनेदेखि खाना खुवाउँदाखेरि पनि मोबाइल देखाएर खुवाउने, अनि उसले खाइराखेको छु कि मोबाइल हेरिराखेको छु के त्यो चालै पाउँदैन। त्यसो हुँदा खानेकुराको जुन पौष्टिक तत्त्व उसले प्राप्त गर्नुपर्ने हो त्यो पनि नपाइरहेको, खान नखोजिरहेको, यस्तो समस्या आइराखेको छ।
खान्छ फेरि।
अब प्रविधिबाट हामीले चटक्क चुडालेर अलग राखौँ भन्ने मेरो आशय पटक्कै होइन। प्रविधिसँग सँगसँगै हिँड्नै पर्छ, हामी पनि हिँड्नुपर्छ, सिकाउनुपर्छ, प्रविधि थाहा पाउनुपर्छ। तर प्रविधिको दास प्रविधिको दास चाहिँ त हुन दिनु भएन। प्रविधि सँगसँगै हामीले किताबहरूतिर पनि लगाउनु पर्यो। किताबहरूतिर लगाउँदाखेरि अब यहाँले फेरि अर्को प्रश्न जोड्नु होला, के फाइदा हुन्छ त? किताबहरूले चाहिँ हाम्रो संस्कृति, हाम्रो भूगोल, हाम्रो प्रकृति, हाम्रा उत्पादन र हाम्रो वन जङ्गल, हाम्रा भिरपाखाहरूको परिचय दिन्छ। अब तपाईँ मोबाइलमा जानुभयो भने मोबाइलमा त सबै विदेशी चिज र त्यसका थिति व्यथितिका कुराहरू पनि आइराखेका हुन्छन्। त्यस्ता कुराहरूमा उनीहरूको ध्यान सकेसम्म हामीले कम गर्नका लागि पनि यी पुस्तकहरूप्रति हामीले उनीहरूलाई आकर्षित गर्नुपर्ने हुन्छ। पुस्तकहरूबाट नै उनीहरूलाई हामीले हाम्रो देशको सम्भावना, हाम्रो देशको भूगोल, हाम्रो देशको संस्कृति, इतिहास, यी जम्मै कुराहरूको परिचय दिन सक्छौँ भन्ने मलाई लाग्छ। यस अर्थमा पनि यी पुस्तकहरू अनिवार्य छन्, हाम्रा बच्चाहरूलाई यी कुराहरू दिनुपर्छ। यी धेरै अब यहाँले अनुमति दिने हो भने मैले छोटा दुईटा पङ्क्ति मात्रै सुनाउँछु।
ठिक छ।
यता हेर्छु यतै साथी, उता मेरै साथी, साथी साथीसँगै उठे देश पुग्छ माथि। यसरी चाहिँ हामीले यस्ता खालका सामग्रीहरू बच्चाहरूलाई दिन कोसिस गरिरहेका हुन्छौँ। तराई पहाड हिमाल छन् रमाइलो देश, सयौँ थरी जात जाति उस्तै भाषा भेष। अग्ला अग्ला हिउँ चुली चिसो चिसो हावा, रमाउँछन् खेली खेली डाँफे मयुर छावा। साथी साथी मनका कुरा आफै आफै भन्छौँ, सुख दुःख सबै हामी बाँडी चुँडी लिन्छौँ। बनाउनु छ आफै जुटी नेपाल यो राम्रो, सँगै सबै खेल्ने आँगन अझ धेरै राम्रो, सँगै सबै खेल्ने आँगन अझ धेरै राम्रो। यो किसिमले हामी बालकहरूलाई रमाइलो पनि दिँदै र नयाँ नयाँ कुराहरू परिकल्पना गर्न पनि प्रेरित गर्दै र उनीहरू आफैलाई सिर्जना गर्न पनि हामी प्रेरित गरिरहेका हुन्छौँ। हाम्रो बाल साहित्यतर्फ बालबालिकाहरूलाई लगाउँदाखेरि उनीहरूलाई प्रविधिसँग अलग गर्ने कुरा मैले गरिनँ। कुरो के हो त भन्नुहुन्छ भने प्रविधिसँग उनीहरू जतिखेर पनि प्रविधिमै आकर्षित नरहुन्, त्योभन्दा बढी उनीहरूलाई पुस्तकतिर लाग्न हामीले दियौँ भने अब हामी स्रष्टाहरूलाई चुनौती भयो।
साथसाथै।
बालकहरूले मन पराउने, बालक रमाउन सक्ने, बालक खेल्न सक्ने, मोबाइल फ्याँकेर किताबतिर आकर्षित हुने त्यस्तो चिज उत्पादन गर्ने चुनौती हामी स्रष्टामा रह्यो। अनि बालकहरूलाई पुस्तकप्रति आकर्षित गराउनका लागि सहयोग गर्ने जिम्मेवारी त फेरि अभिभावकको पनि हो, अनि शिक्षक साथीहरूको पनि हो, अनि समाजको पनि हो, हामी सबैको हो, साझा दायित्व हो र बालकहरूलाई पुस्तकतर्फ आकर्षित गर्नु जरुरी छ भन्ने हाम्रो बुझाइ छ।
अब यसैमा अझै पनि मैले यसैमा जोड्न चाहेँ, बाल साहित्यमै होइन, यहाँ वरिष्ठ बाल साहित्यकार भएको नाताले अघि नै पनि अलिकति आइसक्यो, हाम्रा गार्जेनलाई, हाम्रो बच्चाहरूका बुवा मम्मीलाई चाहिँ र विद्यालयका शिक्षक शिक्षिकालाई अझै के सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर, धन्यवाद। यहाँले अभिभावकलाई मैले अघि पनि थोरै सङ्केत गरेँ। अभिभावकले हामीले गल्ती गरिराखेका हुन्छौँ कि ठाउँ ठाउँमा बच्चाहरूलाई उपहार दिँदाखेरि पनि चक्लेट उपहार दिन्छौँ, बन्दुक उपहार दिन्छौँ, जन्मदिनको बेलामा आएपछि अरू त्यस्ता त्यस्ता चिजहरू उपहार दिन्छौँ।
हो, जन्मदिनको बेला।
किताब उपहार किन नदिने? विद्यालयमा उनीहरू जन्मदिन मनाउन जान्छन्, आफ्ना कक्षाका साथीहरूलाई पुग्ने गरी एक एकवटा किताब पठाइदिउँ न चक्लेटको सट्टा, उनीहरूले त्यो लिन्छन्। हामी जाँदाखेरि उपहार दिन जाँदा पनि किताब उपहार लिएर जाउँ, ती रमाइला हुन्छन्, के हुन्छन्। किताब पढ्नका लागि अर्को यहाँले यो महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। मलाई जोड्न के मन लाग्यो भने जस्तो मानिलिउँ हामीले बजारमा निस्किँदाखेरि आफ्ना छोराछोरीका लागि उपयुक्त किताब लाग्यो, यो हामीले लिएर गयौँ। लिएर गइसकेपछि हेर बाबु यो मैले तँलाई कति राम्रो किताब ल्याइदिएँ, ल पढ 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 पढिहाल, यसरी नगरौँ। अनि ऊ अगाडि नै छ भने एउटा राम्रो किताब देखेँ विचार बजारमा, मैले लिएर आएको, कस्तो छ कुन्नी बाबुले पढ्छस् कि भनेर ठ्याक्क टेबलमा राखिदिने। उसले अनुकूल मिलेका बेला पढ्ला, पढ्दैन। 2-3 दिन 4 दिनपछि यो कस्तो रहेछ पढ्न भ्याइस् यसरी सोध्ने, पढ अहिले पढिहाल गरी मलाई सुनाइहाल, त्यसो होइन। अनि अझ साना छन् पढ्न नसक्ने भनेदेखि हामी आफैले वाचन गरेर सुनाइदिनु पनि पर्यो, चित्र देखाएर सुनाएर, अनि त्यसरी पनि हामी जानु पर्यो।
चित्र देखाएर।
यो ढङ्गले हामीले बालबच्चाहरूलाई आकर्षित गर्नुपर्छ। अनि विद्यालयले के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो मानिलिउँ विद्यालयमा पाठ्य पुस्तक त आफ्नो निश्चित छँदैछ, पाठ्यपुस्तक सर जाने हो, उद्देश्य अनुसारका सिपहरू सिकाउने हो।
सँगसँगै उनीहरूलाई अलिकति सृजनात्मक बनाउनका लागि त पाठ्यपुस्तक इतरका सामग्रीहरू पनि हामीले पढाउनु पर्यो। इतरका सामग्रीहरू जस्तै अब यसलाई परियोजना कार्य दिन सकिन्छ, कुनै विधा हुन्छ, विधाको बेलामा पाठ्यपुस्तकै गृह कार्य गर्न उनीहरूलाई रुचिकर पनि हुँदैन। यस्ता सामग्री दिउँ, यसको बारेमा के के रहेछ, कतिवटा रहेछ, कसले लेखेका रहेछ, यसमा के के छ, तिमीले के बुझ्यौ, यो काम लाग्दो छ कि काम नलाग्ने कलम मसी मात्रै खर्च रहेछ कि, यो चाहिँ विश्लेषण गरेर लिएर आऊ है भनेर बालकलाई दिने हो भने उनीहरू निकै खुसी हुन्छ है। र अर्को एउटा विद्यालयहरूका लागि काम लाग्ने महत्त्वपूर्ण कुरा के छ भनेदेखि मानिलिउँ आज एकजना कुनै शिक्षक अनुपस्थित हुनुभयो, कक्षामा आउनु भएन, हामीसँग 30वटा किताब छन्, यी 30वटा किताब छन् भने हामी कसैले पनि यी 30वटा किताब बोकेर कक्षामा जान्छौँ, उनीहरूलाई बाँडिदिन्छौँ र यसभित्रको कुनै एउटा पाठ है, बाफसँग पानी भन्ने पाठलाई सबैले यही पाठ पढ, अन्तिममा तिमीहरूलाई के आउँछ दुई दुई वाक्यमा लेख भनिदिएपछि उनीहरू यही एउटा पाठमा केन्द्रित भएर पढ्छन्। अब हामीसँग धेरै थरी पाँच सातवटा थर, पाँच सात थरका किताब जम्मा एक एकवटा पुग्ने भयो भने उनीहरूलाई पनि यही पाठ पढ भनेर भन्ने सम्भावना रहँदैन। अनि उनीहरू पनि के गर्छन् त भन्दा तेरो किताबको चित्र कस्तो, मेरो किताबको चित्र कस्तो, यो कस्तो, तानातान मात्रै गर्छन्, पढ्ने वातावरण बन्दैन।
हेर्न खोज्छ।
त्यसो हुँदाखेरि केही किताबहरू कक्षामा एउटै किताब कक्षालाई पुग्ने किसिमले खरिद गरेर राख्नुभयो र त्यो किसिमले प्रयोग गर्नुभयो भने मानिलिउँ यसमा 14वटा पाठ छन् भने 14 पटकलाई काम लाग्यो कि एउटा कक्षामा, अनि यही किताब अर्को कक्षामा पनि काम लाग्छ।
एउटै राख्नु पर्यो।
यो किसिमले पनि हामीले पठन संस्कृति निर्माण गर्न सक्छौँ, बच्चाको खाली समय उपयोग गर्न सक्छौँ। आज पढाइ नै भएन भन्ने वातावरण रहँदैन। यो जस्तो हाम्रा सहयोगी विद्यालयका सहयोगी साथीहरूले लिएर जान पनि सक्छन्, हेड सरले लिएर जान पनि सक्छन्, बसिरहनु पनि परेन, किताब बाँडिदियो, आफू हिँड्यो, उनीहरूले पढ्छन्, लेखेर राख्छन्, अनि भोलिपल्ट सर आएर उहाँलाई नै चेक गर्न पनि सक्नुहुन्छ। यो किसिमको काम हामीले गर्न सक्छौँ, परियोजना दिन सक्छौँ र विद्यालयले यसरी नियमित रूपमा पुस्तकालय उपयोग गर्नुपर्ने। अब कति विद्यालयले गरेका छन् भन्ने मैले जानकारी पनि पाएको छु। महिनामा एउटा नयाँ किताब पढ्ने बानी बसाइदिने विद्यार्थीहरूमा, अभिभावकलाई पनि त्यसरी गर्ने। र अभिभावकहरूले पनि के गर्नु पर्यो त भन्दाखेरि उनीहरूलाई महिनामा एकचोटि दुईचोटि विभिन्न किसिमका रमाइला पुस्तक पसलहरूमा, पुस्तक सङ्ग्रहालयहरूमा अनि पुस्तकालयहरूमा घुमाउन लिएर जाने र उनीहरूले कस्ता किताबमा रुचि राख्छन् त भनेर उनीहरूको रुचि बुझ्ने त्यो प्रयत्न पनि हामीले गर्नुपर्छ, अभिभावकहरूले गर्नुपर्छ। अनि समाजले पनि आफ्नो टोल टोलमा एउटा पुस्तकालय बनाउनुपर्छ, सार्वजनिक पुस्तकालय विद्यार्थीहरूलाई अनुकूल हुने गरी समय मिलाएर खोलिदिनुपर्छ। त्यहाँ विभिन्न किसिमका ताजा सामग्रीहरू आउनुपर्छ, ऐतिहासिक महत्त्वका सामग्रीहरू हुनुपर्छ। समाजले त्यसो गर्नुपर्यो। राज्यले पनि विभिन्न स्रष्टाहरूलाई प्रोत्साहन गर्ने किसिमले सामग्रीहरू खरिद गरिदिने, एउटा गाउँपालिकाले वडाले खरिद गर्न सक्छ नि। मानिलिउँ यिनै किताब 1000 प्रति किनेर एउटा वडाभरिका विद्यालयमा 100-100 प्रति बाँडिदियोस् न, के जान्छ, अरू अरू विभिन्न किसिममा खर्च भइरहेछन्।
होइन, नगरपालिकाको बिचमा एउटा पुस्तकालय राखेर अब बाल साहित्यका छुट्टै, अरू प्रौढ साहित्यका छुट्टै, त्यसरी शाखा बनायो भने नि त।
यसरी नगरपालिका एकदमै त्यो बाल शाखा छुट्टै चाहियो बनाएर र यसरी पनि गर्न सकियो। त्यसो हुँदा मैले अघि पनि सङ्केत गरेँ, यो जिम्मेवारी भनेको हामी स्रष्टाहरूसँग उनीहरूको रुचिकर सामग्री उत्पादन गर्ने अनि त्यो रुचि पुर्याउने जिम्मेवारी प्रकाशकको, अनि के अरे पाठकहरूसम्म पुर्याउने जिम्मेवारी प्रकाशकको, र पाठकहरूलाई पुस्तक मैत्री बनाउने जिम्मेवारी विद्यालय, अभिभावक, समाज, राष्ट्र, हामी सबैको साझा, सबै मिलेर हामीले बालकहरूलाई साँच्चै कर्णधार र तपाईँले भन्नुभयो जस्तो आजका बालक भोलिका देश चालक बनाउन सकिन्छ, उनीहरूलाई त्यो वातावरण दिन्छ। अब यहाँले मौका दिनुभयो भने मलाई अझ अलिकति जोड्न के मन लाग्यो भन्दाखेरि हामी अहिले एकदमै नैतिक मूल्य ह्रास भयो, हामी कहाँ नैतिकता छैन, मान्छेहरू विवेक हराएर गयो भनिराखेका छौँ। हुनसक्छ हिजो हामीले प्रशस्त पुस्तकहरू पढ्न पाएनौँ, पुस्तकहरू पढेर हामीसँग ज्ञानको अभाव रह्यो, ज्ञान हामीले प्राप्त गर्न सकेनौँ, ती चिजहरू हामीलाई उपलब्ध भएनन्। हामी धेरै समूहमा छलफल गर्ने, ज्ञान उनका कुराहरू आदान प्रदान गर्ने, सिक्ने सिकाउने परिपाटी नै हाम्रो बनेन है। गफ गरेर अर्काका कुरा काटेर अर्कालाई यस्तो उस्तो भनेर हामीले समय बितायौँ, त्यतातिर हाम्रो मन गयो। अनि त्यसले गर्दाखेरि अहिलेको हाम्रो जुन वर्तमान छ धेरै व्यथितिहरू बोकेर हुर्किराखेको छ, अहिलेको वर्तमान त्यसरी अगाडि बढिराखेको छ। यो व्यथितिलाई सफा गर्नको लागि, चिर्नको लागि असल र सुविवेकी सन्तान पुस्ता हामीले उत्पादन गर्नु छ र यो हामी सबै मिलेर गर्नुपर्छ। अरूले यस्तो गरे भनेर ईर्ष्या गर्ने होइन, हामीले के गर्यौँ र हामीले के गर्नुपर्छ भन्ने कुरामा हामी सबै सचेत, इमान्दार र क्रियाशील बन्न सक्यौँ भने पक्कै पनि आजका बालक भोलिका देश चालक बन्न सक्छन् भन्ने कुरामा म त विश्वस्त छु।
एकदम मिठो कुरा। यहाँलाई बाल साहित्य सम्बन्धी एउटा प्रश्न सोध्न चाहेँ। बाल साहित्यको क्षेत्रमा यहाँले यति धेरै काम गरे भन्नुभयो नि, खास खासमा के के काम गर्नुभएको छ त?
हजुर, अब मुख्यतः सिर्जना नै हो। जस्तो मैले यहाँलाई अघि केरै केरा देखाएँ, एउटा मेरो टुर्र टुर्र कराउँछ भन्ने मोबाइलको मात्रै किताब पनि छ, अर्को बाँसै बाँस भन्ने छ है। बाँसै बाँसमा बाँसका हामीले नियमित प्रयोग गर्ने 57वटा सामग्रीका सचित्र बयान त्यो छ बाँसको।
परिकार के के बन्छ?
त्यो पर्यावरणीय महत्त्व पनि छ, बाँस भनेर चिन्दैनन्, त्यो कुरो छ।
अहिलेका बच्चाहरूले बाँस भने त के हो नचिन्ने बच्चाहरूलाई।
अनि त्यसपछि अर्को हाम्रो संस्कृति, यो दाइजो प्रथा छ नि, त्यो दाइजो प्रथालाई चाहिँ व्यङ्ग्य गर्नुपर्छ भनेर मोटरसाइकलको बिहे भनेर त्यस्तो नाटक पनि मैले लेखेको छु। यस्ता यस्ता सामग्रीहरू उत्पादन गरेर अनि हामीले बच्चाहरूलाई सक्रिय बनाउन सक्छौँ भने मैले पुवाको कुरा गरेँ हाम्रो संस्कृतिको। अब एउटा मेरो अहिले पछिल्लो यो हामी गर्छौँ भनेर आयो, यसलाई चाहिँ त मैले के गरेको छु भन्दाखेरि विद्यार्थी 9-10 कक्षामा पढ्ने विद्यार्थीहरूको पहलमा, विद्यालयका शिक्षकहरूको साथमा, जनप्रतिनिधिहरूसँग बहस गरेर, तर्क गरेर, गाउँका जिम्मेवारहरूसँग तर्क गरेर, अभिभावकसँग तर्क गरेर गाउँलाई चाहिँ कृषि उत्पादनमा आत्मनिर्भर बनाउन सकिन्छ भनेर गाउँ आत्मनिर्भर भएको देखाएर यो कृति टुङ्गिएको छ। भने यस्तो खालको बालबालिकाहरूमा ऊर्जा थप्ने, प्रेरणा थप्ने र के गर्ने भनेर बाटो समेत देखाउने प्रयत्न पनि मैले गरिराखेको छु। अब यसमा म कति सफल छु र कति उपयोगी छु भन्ने कुरा यहाँहरू जस्तो समीक्षकले, सञ्चारकर्मीले भनिदिने कुरा हो, तर मेरो प्रयत्न चाहिँ त्यतातिर लक्षित छ र म त्यस ढङ्गले हाम्रो संस्कारलाई, हाम्रो संस्कृतिलाई, हाम्रो मूल्य र मान्यतालाई यो टुर्र टुर्र कराउँछ। यसमा मोबाइलका विभिन्न तौर तरिकाहरू चलाउने गतिविधिहरू छन् र बढी चलाउनुहुन्न भन्ने खालको सन्देश पनि बडो सरल तरिकाले बालमैत्री ढङ्गले यो आएको छ। यो पनि निकै बाल साथीहरूले मन पराउनु भएको छ है। हेर हेर साथी यो सानो सानो नानी यो कुराकानी सुनाउँछ, चित्र पनि देखाउँछ भन्ने किसिमले यसरी यसका धेरै कति 15-16वटा साना साना गुच्छामा छ। कस्तो नौलो चिज यो मोबाइल नाम हो, यहाँ वहाँ त्यहाँको खबर यसले दिनेको है। अब जहाँसुकै यस्तो किसिमको सन्देशवाहक पनि यो हो र यसले चित्रहरू पनि देखाउँछ, फोटो खिचाउँछ, सबै छ।
सन्देश दिइरहेको छ। अब यसमा लागेर, बाल साहित्यमा लागेर यहाँले अहिलेसम्म के कमाउनु भएको छ त?
ओहो, त्यस्तो मैले केही सोचेको छैन।
के पाउनु भएको छ?
म केही पाउनको लागि, केही कमाउनको लागि केही होइन। मेरो एउटा प्राध्यापनको एउटा सानोतिनो जागिर छ, त्यसले दाल भात खान्छु, मलाई ठुलो महत्त्वाकाङ्क्षा पनि छैन। मैले अघि पनि सङ्केत गरेँ, मलाई बाल साहित्यमा बालबालिकाहरूको मन मस्तिष्कले ग्रहण गर्न सक्ने, उनीहरूले रुचाउने राम्रा सामग्रीहरू कसरी सिर्जना गर्न सकिएला, कसरी उत्पादन गर्न सकिएला, त्यो कुराको खुब ध्यान छ। अब मैले यसमा के पाएँ, के पाइनँ, के भयो, के भएन, के कमाएँ। अब मैले कमाएको चिज के हो भन्नुहुन्छ भन्दाखेरि कहिलेकाहीँ अघि यहाँले पनि सङ्केत गर्नुभयो, धेरै मेरो नाम सुन्नुभएको थियो कि भन्दा, अँ सुनेको थिएँ, त्यहाँ सुनेको थिएँ, कहाँ घर के फलानु, ए तपाईँको नाम भनेर कसैले भनिदिन्छ, त्यही खुसी हुन्छ। बच्चाहरूले मेरा चिजहरू पढिदिन्छन्, पढेकोमा रमाइदिन्छन्, पढिदिएको मात्रै होइन रमाइदिन्छन्, त्यही मेरो कमाइ हुन्छ।
कमाइ, त्यो पनि त एउटा कमाइ हो नि।
म त्यसैमा फुरुङ्ग हुन्छु, खुसी हुन्छु र मेरो प्रयत्न भनेकै त्यही हो। त्यसो हुँदा मैले राम्रो काम गर्न सकेँ, राम्रो सिर्जना गर्न सक्नुपर्छ, सकेँ भने मेरो लागि ठुलो उपलब्धि त्यही नै हुन्छ। त्योभन्दा बढी धेरै मैले केही खोजेको छैन, केही पाइनँ भन्ने मसँग कुनै गुनासो पनि छैन। म खुसी छु आफ्नो कामप्रति र योभन्दा राम्रो गर्न सक्छु भन्ने विश्वास पनि बोकिराखेको छु। सम्भवतः यहाँहरूले साथ दिनुभयो भने त्यो हुन्छ भने
अब प्रसङ्ग अर्कैतिर लैजाउँ।
हुन्छ।
यहाँ त अब वरिष्ठ साहित्यकार हुनुभयो, फेरि अहिले पछिल्लो अवस्थामा आएर साइनो भन्ने कविताको लघुत्तम रूप साइनोको प्रवर्तक पनि हुनुभयो। कसरी यो प्रवर्तक हुन मन लाग्यो?
तपाईँलाई धन्यवाद। यो पनि मैले आफैले प्रवर्तन गरेको हुँदाखेरि मेरो आफ्नो रुचिकै विषय हो बाल साहित्य। अस्ति एकजनाले यसैमा प्रश्न गर्नुभयो, तपाईँले एउटा छान्नु पर्यो साइनो र बाल साहित्य भने के छान्नुहुन्छ भने, म बडो धर्म सङ्कटमा परेको थिएँ, तर मैले निर्णय के गरेँ भने अघि भने जस्तै बच्चाहरूलाई केही दिन सकियो भने भनेर बाल साइनो पनि त लेख्न सकिन्छ भनेर मैले बाल साहित्यलाई नै रोजेँ र साइनो पनि मैले प्रवर्तनै गरेको हो।
हो। ए
यो यत्तिकै सृजना गर्ने क्रममा म एउटा यस्तै मेच टेबलमा बसिराखेको थिएँ 2076 साल साउन महिनाको 16 गते। सट्ट तीन पङ्क्ति, मान्छे छैन इमानी, न सहरमा धन छ न त झोपडीमा पिसानी, यी तीन पङ्क्ति ट्याक्क तयार भए। अब यसलाई के नाम दिने होला भन्दाखेरि कहाँबाट मस्तिष्कमा साइनो भन्ने आइहाल्यो।
ए आफ्नै मनमा आयो।
अनि त्यो आफ्नै मनमा आयो। अनि त्यो माथि शीर्षक चाहिँ साइनो राखेर तलतिर तीन पङ्क्तिहरू राखेर मैले यो सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेँ। अनि त्यो गरिसकेपछि फेरि 2 दिन 3 दिन 4 दिनपछि गरेर 5-7वटा पोस्ट भए। अनि त्यसपछि 5-7वटा पोस्ट भइसकेपछि धेरै स्रष्टा साथीहरूले चासो लिनुभयो, के हो कसो हो कसरी गर्ने के गर्ने भनेर। यसमा मुख्य चासो लिने चाहिँ केशव गेवाली भन्ने उसमा बनेपामा पढाउनुहुन्छ, मेरो थोरै परिचित मित्र हुनुहुन्थ्यो।
ए।
यसमा जोडिएपछि अलि गाढा भयो मित्रता। उहाँले बढी चासो लिनुभयो। अनि हामीले यो कसरी यसको संरचना पक्ष, यसको सांस्कृतिक पक्ष, यसको सैद्धान्तिक पक्षमा पनि धेरै थुप्रै बहस र परिचर्चा गऱ्यौँ। अहिले यो प्राज्ञिक जगतमा खुबै चर्चाको विषय बनेको छ र यो अन्तर्राष्ट्रिय जगतमा पनि यो धेरै लेखिएको छ। यसले विशेष महत्त्व पाएको छ भन्ने मलाई लाग्छ। यो साइनो कविताको एउटा सानो सूक्ष्म रूप हो, सूत्र कविता पनि हामीले यसलाई भन्ने गरेका छौँ।
यसको संरचना?
यसको संरचना चाहिँ 7 अक्षर, 8 अक्षर र 9 अक्षर गरी 3 पङ्क्तिमा क्रमशः 7, 8, 9 अक्षरका 3 पङ्क्ति जम्मा 24 अक्षरको यसको पूर्ण संरचना हुन्छ। यसरी चाहिँ यो सिर्जिएको छ। यसमा अर्को एउटा रचना पनि मैले यहाँ सुनाउन चाहेँ। सकेन पात फेर्न, सकेन पात फेर्न, लाज मान्यो बिरुवाले, लाज मान्यो बिरुवाले, वंशनाश लज्जावतीको, वंशनाश लज्जावतीको। यस्तो किसिमको संरचना हुन्छ र यो बिम्बात्मक हुन्छ, प्रतीकात्मक हुन्छ, गहिरिएर बुझ्नुपर्ने हुन्छ र यसको मुख्य धर्म चाहिँ व्यङ्ग्य नै हो भन्ने हामीलाई लागेको छ।
गहिरिएर बुझ्न पर्यो।
र खुसीको कुरा के छ भने यो देश विदेशमा पनि अत्यन्त प्रिय भएको छ। अङ्ग्रेजीमा पनि यसको पुस्तक आइसकेको छ, अङ्ग्रेजी साइनो। अरू पनि 17-18वटा पुस्तक कुनै सामूहिक, कुनै निजी र केही विशेषाङ्कहरू पनि छन्। जनमत मासिक जस्तो प्रसिद्ध पत्रिकाले पनि यसपटक विशेषाङ्क निकालिदिएको छ। त्यसले गर्दाखेरि यसमा पनि म खुसी छु र यो धेरैभन्दा धेरैले मन पराइदिउन्, एउटा इतिहास निर्माण होस् भन्ने चाहना हो, त्यो भइरहेको छ। यहाँले
एकदम एकदम खुसी लाग्यो। यहाँको साइनोको पनि हामी उन्नति प्रगति होस् भन्ने कामना गर्दछौँ। यहाँको साहित्यिक उन्नतिको पनि कामना गर्न चाहन्छौँ।
धन्यवाद,
अन्तमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
धन्यवाद। जाँदा जाँदै हाम्रा बाल पाठकहरूलाई पुस्तकहरू उपलब्ध गराइदिउँ, उनीहरू पुस्तकसँग खेलुन्, रमाउन्, पुस्तक च्याते भनेर गाली नगरौँ। उनीहरूको रुचि अनुसारका धेरैभन्दा धेरै पुस्तक उपलब्ध गराइदिने काममा अभिभावकहरू सक्रिय भइदिनुहोस्, विद्यालयले पठन संस्कृति निर्माणमा सहयोग गरिदिनुहोस्, स्रष्टाहरू पनि जिम्मेवारी बोधका साथ सिर्जना गरौँ र हामीले हाम्रा बालकहरूलाई एउटा असल नागरिक बन्नका लागि आवश्यक पाठ्य सामग्री उपलब्ध गराउँ, शैक्षिक सामग्री उपलब्ध गराउँ, त्यो परिवेश तयार गरौँ। यो हामी सबैको साझा दायित्व हो, सबै मिलेर पुरा गरौँ भन्ने चाहन्छु र यहाँले यो जुन अवसर दिनुभयो यसका लागि धन्यवाद दिन्छु।
हुन्छ, यहाँले हामीलाई पनि अलिकति समय दिनुभयो, यहाँलाई पनि हार्दिक धन्यवाद। हस् त, नमस्कार, धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।